हतारको बेलामा फेरि चोरेर गर्दै गरेको क्या, चोरेर। अब 50 रुपियाँ यत्रो दुःख गरेर 50 रुपियाँ के तिर्नु, तिर्नु हुँदैन नि त। आइपुग्यो नि त, छिटो छिटो रहेछ। चोरेर भए पनि होइन गइदिनु पऱ्यो भनेको नि, बुहारीलाई भनेको थिएँ कि आपाले टालेको नबनाइ भनेको थिएँ बुहारीलाई।
हो ए फेरि त्यस्तो चोर्नु हुँदैन, पकडा खाइन्छ यो चोर्दाखेरि होइन।
अँ आज चाहिँ 50 रुपियाँ बचाउँ भने क्या।
हो ए यहाँ छैन भनेदेखि त चोर्दा पनि सफल हुँदैन नि त।
पङ्चर भएकोले गर्दा चाहिँ साइकल बनाउँदैछु, त्यो पनि मिस्त्री भएको ठाउँमा लिएर। हाम्रो गाउँमा एउटा साइकल बनाउने कम्पनी छ, त्यहाँ लिएर चाहिँ साइकल बनाउँदैछु। 50 रुपियाँ बचाएको क्या, 50 रुपियाँ। छिटो गर्नुपर्छ नि, अब त सक्नु आँटिसक्यो। सक्नु आँटेको बेला फेरि आइपुग्यो भने त 50 रुपियाँ भए पनि तिर्नुपर्छ त यहाँ। यो भिडियो चाहिँ श्रीमतीले हेर्दैछ भने पक्कै पनि बचत भयो भनेर सम्झिनु। 50 रुपियाँ श्रीमतीको 50 रुपियाँ चाहिँ बचत गरिदिउँ भनेर नि, होइन भने त सबै तिरो तारा श्रीमतीले गर्नुपर्छ, म त आउँदैन, मेरो त आउने ठाउँ पैसा छैन। त्यही भएको कारणले चाहिँ अब जे जस्तो भए पनि बनाउँदैछु। पङ्चर भएको कारण है। तर यो चाहिँ पातलीलाई नक्कलीलाई कसरी बिहे गरौँ, नक्कलीलाई पातलीलाई कसरी बिहे गरौँ। साइकल बनाउनु पर्ने बेला भएको छ, अब मेकानिक छैन, मेकानिक नभएपछि त आफै पनि बनाउनु पर्ने हुन्छ होइन। श्रीमतीको विदेशको पैसा 50 रुपियाँ भए पनि बचाइयो, यसरी कुरा बुझ्नुहोस् होइन। जतिजनाको बिग्रेको छ भने चाहिँ भन्नुहोस् फ्रीमा। घरधनी छैन, रिसाए रिसाउँछ, हँसाए हँसाउँछ, हामीलाई साइकल बनाउनु छ, साइकल आवश्यकता छ। अनि बरु पम्प सम लाउने, हेर्ने, ट्राई गर्ने, कहाँ छ कहाँ फुटेको छ रेडी गर्ने, काम चलाउने। कलीलाई पातलीलाई कसरी बिहा गर्ने, शिरमा रातो रिबन दुखी जीवन। गाउँघरको इन्जिनियरिङ है साथी हो। गाउँघरमा चाहिँ पानीमा लाउनुपर्छ क्या साइकल, त्यस्तो पानीमा लाउँदा चाहिँ चरररर गर्छ क्या। साइकल धनी छैन, कहाँ गयो अहिलेसम्म आएको छैन होइन। यी कहाँ पुग्नुपर्ने मान्छे चाहिँ अब अहिलेसम्म साइकल धनी नआएको कारणले चाहिँ आफै घोप्नु थाल्यो। साइकल धनी 3 घन्टा हुने रहेछ, जानी नजानी होस् कि नहोस्, यसो साइकलवालाले गरेको त देखेको हुन्छ हुँदैन। 50 रुपियाँ बचाएको क्या, 50 रुपियाँ। छिटो गर्नुपर्छ नि, अब त सक्नु आँटिसक्यो। सक्नु आँटेको बेला फेरि आइपुग्यो भने त 50 रुपियाँ भए पनि तिर्नुपर्छ त यहाँ। छिटो गर्नु, अब त फेरि सक्नु आँट्यो नि त। ला हेत्तेरिका हतारको बेलामा फेरि चोरेर गर्दै गरेको क्या, चोरेर। अब 50 रुपियाँ यत्रो दुःख गरेर 50 रुपियाँ के तिर्नु, तिर्नु हुँदैन नि त। आइपुग्यो नि त, छिटो छिटो रहेछ। हतारको बेलामा हेर न नपाएको फेरि। छिटो छिटो गर्नु पर्यो नि त। अब यत्रो बनाइसक्यो, अब यत्रो बनाइसकेपछि त कहाँ तिर्नु 50 रुपियाँ? ए 50 रुपियाँ त यहाँ थुप्रो काम पो गर्छ। हेत्तेरिका के साह्रो ढिलो भएको हो, औँला पनि यो कैँचीले नकाटेको हो कि मैले नजानेको हो कि के साह्रो ढिलो भएको हो। छ्या तेरिका, उसको धनी आयो त तिराउँछ त मलाई त 50 रुपियाँ। अब त उसको धनी नै आइसकिहाल्नुपर्छ। उसको धनी आउनु त सकिहाल्नुपर्छ। छैन क्या माल त। खै सधैँ साइकल मेकानिकले गएर फुक्छ, त्यही भएर फुक्नु पर्यो नि त। बाङ्गो नटिएर हुन्छ क्या, छिट्टो छिटो बनाउनु पर्छ क्या, छिट्टो छिटो। अब त दिएको दिएकै पैसा त यत्रो बनाइसके, दिएको दिएकै, अब त पैसा त अब त इस। आपालाई नभन्नु है ल, यो चोरेर गरेको कि आपालाई भन्नु हुँदैन है।
हुन्छ।
यो यस्तो हतार गऱ्यो भने त फेरि हतार गरेर बनाएको होइन, आपालाई चाहिँ सुनाउनु हुँदैन। चोरेर लैजाउँ भनेको त यार भएन।
कहाँ भयो त?
थेत्तेरिका यार, चोरेरै गरिदिउँ भनेको कि आइपुगिगयो नि यार।
हो, म ओरिजिनल मान्छे हो नि त।
हो हो र,
ओरिजिनल हो। अब यो डुप्लिकेट काम चाहिँ म टिपिहाल्छु क्या।
हो र, खुर्काइ पुगेन।
खुर्काइ पुगेन नि यहाँ तपाईँको।
ए हो, ए म त चोरेर भए पनि होइन गइदिनु पऱ्यो भनेको नि। बुहारीलाई भनेको थिएँ कि आपाले टालेको नभन है भनेको थिएँ बुहारीलाई।
हो, ए त्यस्तो चोर्नु हुँदैन, पकडा खाइन्छ यो चोर्दाखेरि होइन, कहिले पनि चोर्दा।
अँ अँ होइन नि, म चाहिँ कि अब यो आज चाहिँ 50 रुपियाँ बचाउँ भने क्या।
हो,
नहुने रहेछ नि
हुँदैन, यहाँ छैन भनेदेखि केही पनि हुँदैन क्या।
यस्तो। यहाँ हुनुभन्दा पनि के दाजु, चोरेको कहाँ राम्रो हुन्छ र होइन
होइन, यहाँ छैन भनेदेखि त चोर्दा पनि सफल हुँदैन नि त, कुरो चाहिँ त्यो हो नि त।
र। ए ल, घोटाइ पुगेन।
घोटाइ पुगेन।
म चाहिँ हतार हतार होइन बनाएर भागिहाल्नु पऱ्यो भनेको नि।
हो,
लड्डु भइगयो नि, 50 रुपियाँ तिराइ भइगयो नि यार अब त।
ए
ए तेरिका,
चोर पकडा खाइहाल्यो नि होइन।
तपाईँको गम पनि सिद्धिएको रहेछ तर
सिद्धेको छैन,
खोइ झर्दैन त,
कहाँ झर्छ यो, के हो भने
खोइ म त झार्नै सकेन।
अनुभवीले मात्र थाहा हुन्छ कि माल कसरी झर्छ कसरी झर्दैन भनेर।
ए हो, ए ठिक छ ठिक छ, न त चोर दिइहालौँ भनेको नि, खत्तम बनाइहाल्यो नि यार। अब त 50 रुपियाँ तिर्नुपर्छ नि।
तेरिका, यो मेरो 50 रुपियाँ भाग्यमा छ होइन, लेखेको छ, मैले पाएँ त।
अँ अँ
तपाईँको भाग्यमा छैन, पाउनु भएन।
अब यत्रो मैले यो खोलेको काटिन्छ कि काटिँदैन पैसा?
यो खोलेको त अब उल्टो पो जरिमाना तिर्नुपर्छ होला।
किन?
किन खोल्नुभयो? अब उल्टो खोल्नुभयो, दुःख पर्छ हेर्नु त,
यसलाई उल्टो भयो?
अनि उल्टो भएन त
कसरी उल्टो भयो?
अब यो लगाउनु कम्ती साह्रो पर्छ।
हो र?
कुरो चाहिँ त्यसो हो।
अनि आज चोरेर 50 रुपियाँ लुटिदिउँ भनेको भएन है। साँच्ची माथि हाम्रो बाजे घर बनाउनु पर्ने कि भिडियोमा देख्नु भएको छ नि, त्यसको पैसा पनि माग्दै गरेको हो, यसो 150 दिने कि नदिने।
लु आज चाहिँ छैन मसँग होइन।
अँ साँच्ची उठाउँदैछु, रियल कुरा भयो, भिडियोमा भनेको नि फेरि।
भिडियोमा पनि भनेको म सुनेको देखेको,
साथीभाइहरूले पैसा दिँदैछ नि, 20 रुपियाँ 30 रुपियाँ 50 100 सबैले।
दिनुपर्छ नि त्यस्तो बुढाबुढी मान्छे।
भिडियो हेर्नु भएको नि,
हेरेको
त्यसको चाहिँ यसो पैसा उठाउँदैछु है। अब
म त भिडियो हेरिरहेको छु नि तपाईँको अनि टिकाराम भाइको, मेरो त डाइरेक्ट आइराखेको हुन्छ क्या।
आइरहेको हुन्छ। ए ल ठिक छ त्यसो भने।
आइराखेको हुन्छ। अनि ठ्याक्कै थिचेँ हेरेँ के रहेछ भने।
त्यो बाजे घर बनाउनु पर्ने होइन, खासमा त म यो साइकल बनाएर आज त्यो सहयोग उठाउनै हिँड्दैछौँ क्या हामी। अनि एक ग्रुप उता गएको छ, एक ग्रुप यहाँ, अनि त्यो यसो 150 150 कति दिन्छ होइन, अनि सहयोग गरेर उठाएर चाहिँ त्यो घर बनाइदिनु पर्ने नै हो साँच्ची, एकदम यो ढाँटेको कुरा होइन है।
आफै लागि परी गर्नु पऱ्यो नि त, श्रमदान जस्तो।
ए श्रम गरेर श्रमदान जस्तै भयो नि, अब केही त छैन बुढा मान्छेको।
मैले हेरेको भिडियो
अनि तपाईँले पनि यसो 100 150 कति सकिन्छ दिनु है।
होइन, आज चाहिँ छैन होइन, भएको कुरो भन्नुपर्छ, मान्छेलाई ढाँटेर छलेर हुँदैन होइन।
अँ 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 भरे भोलि आउँदा हुन्छ।
भरे भोलि आउनु हुन्छ, म पनि दिने भए 50 रुपियाँ।
ल खुसी लाग्यो नि।
ल
सहयोग भन्ने 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ फरक परेन नि त।
परेन। म त सहयोग चाहिँ भनेपछि चाहिँ हरलाई म सहयोग चाहिँ सकेसम्म चाहिँ होइन दिइरहेको छु। जति मान्छे आउँछ खाली हात म पठाउँदिनँ होइन।
150 जति सकिन्छ।
100-50 जति सकिन्छ, धेरै त सकिँदैन नै होइन। अब आफ्नो पनि औकात विहीन छु, त्यही भएर
150 कति सकिन्छ होइन। मैले भिडियोमा पनि भनेको छु नि त, अब 10-20 रुपियाँ 150 कति सकिन्छ होइन, सहयोग गरौँ भन्ने क्या।
जति सक्छु।
त्यहाँ केही छैन नि त, त्यो टिन खास टिन किनेर ल्याउनु पर्ने होइन, टिनै 15-16 हजारको त लाग्छ अहिलेको जमानाको पैसा त,
लाग्छ लाग्छ। 15-16 हजारले पनि पुग्दैन त्यो घरमा।
टिनै त्यति लाग्छ होइन। अनि बारबेर गर्नुपर्ने, अनि यसो टुक्रा टाक्रीहरू यसो खोज्नु पऱ्यो नि त, ठाङ ठाङ ठुङ गर्ने काठसाटहरू यसो गाउँमा यसो टुक्रा टाक्रा खोज्नु पऱ्यो।
बुढाबुढी मान्छेलाई त्यति गरिदियो भने पनि धर्म हुन्छ होइन। जसले सहयोग गरिन्छ उसले पनि धर्मै हो, त्यो धर्मै धर्ममा मानिन्छ।
त्यो धर्ममै मानिन्छ।
त्यो धर्मै सोचेर चाहिँ सहयोग गर्नु पर्यो। अब बुढाबुढी मान्छे हो, अब नसकेपछि अब कसैको आछा पिछामा होइन्छ होइन। अब सक्नेले जे होस्, नसक्ने सके नसके नसके भने पनि 10-20 रुपियाँ दिँदा पनि धर्मै हो। 100, 200, 50 जे दिँदा पनि धर्मै हो, एउटा सहयोग।
सहयोग भनेको सहयोग होइन।
सहयोग।
तर त्यहाँनिर अब काम चाहिँ गर्ने योजना भइरहेछ होइन, पैसा चाहिँ छैन, भएकै कुरो होइन, सहयोग छैन, आउनेवाला सहयोग छ, आइहाल्यो भने त एकदम ठुलो कुरा भइगयो होइन, आएन भने त गाह्रो हुने भयो नि त मलाई त।
हजुर हजुर हजुर। आउँछ आउँछ, स्योर आउँछ एकदम।
फेरि मैले त्यो बाजे बोजूलाई के भनेको छु भने नि, बाजे तपाईँको घर बनाउने चाहिँ म प्रतिबद्धता भएँ, जुनै हालतमा भए पनि एउटा कटेज चाहिँ म बनाइदिन्छु भनेको छु क्या।
हजुर।
त्यो भएको कारणले चाहिँ एकदम यहाँ त टेन्सन भइरहेछ होइन, सहयोग आयो भने त आइगयो होइन।
होइन, आउँछ, गर्नुपर्छ। थोरै धेरै त्यस्तै हो होइन। सहयोग जुट्नु चाहिँ जुट्छ, जुट्नु चाहिँ जुट्छ, कसैले नाइ भन्दैन होइन। खुदै म पनि नाइ भन्दिनँ। के गर्नु त,
एकदम गम्भीर छ।
गम्भीर छ।
यसो सहयोग जुटेको भए त हुन्थ्यो। अहिले नानीको इक्जाम चल्दैछ होइन, भएकै कुरो, मेरो नानीको इक्जाम चल्दैछ, इक्जाम सिद्धिएपछि त्यो काम सुरु। सहयोग आए पनि नआए पनि मेरो खुबीले भ्याइन्जेल काम गर्ने
गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
होइन। किनभने मैले बाजे बोजूलाई त्यहाँ गएर भिडियो भनिसकेँ, बाजे बोजूको घर बनाउनु चाहिँ मेरो प्रतिबद्धता हो, जसरी हुन्छ कसरी हुन्छ म एउटा कटेज बनाइदिन्छु भनेको थिएँ क्या।
बनाउनुपर्छ।
त्यही भएको कारणले चाहिँ एकदम अप्ठ्यारो भइरहेछ अहिले चाहिँ होइन, अनि गाह्रो गाह्रो पनि भइरहेछ, अप्ठ्यारो पनि भइरहेछ, अब के गर्ने होइन, प्रयास चाहिँ जारी छ है मेरो।
हजुर,
ल
मैले देखिसकेको छु होइन।
तपाईँले पनि भिडियोमा त हेर्नुभयो नि।
हेरेको, गर्नुपर्छ,
ए यसले फाड्छ नि फेरि, झन् ठुलो भयो भने त बर्बाद हुन्छ नि।
थाक्दैन फेरि।
यहाँ माथि पुगिरहेको रहेछ।
तपाईँले उल्टो लडाउनु भयो, हेर्नु न कस्तो
अनि जानेको मान्छे हो त म, जानेको मान्छे हो त
कस्तो झ्याउ हुन्छ यो। अब
म, जान्ने मान्छे हो त नि।
उसले चाहिँ बाठो हुनु लाग्यो।
50 रुपियाँ लुट्नु भनेको नि, 50 रुपियाँ चाहिँ अब नदिने विचार नि।
हो
के 50 रुपियाँ भयो भने यसो हुन्छ नि त हौ, मलाई 50 रुपियाँ पनि सौदा खाने हुन्छ भनेर नि, यसो होइन।
हो, अब हो त नि, बचाउनु सक्यो भने आफ्नै हो।
50 रुपियाँ त ठुलो कुरा हो नि त, आफ्नै हो। कहाँ उसको टुटुल्का त्यतातिर छ र, ऊ माथितिर छ टुटुल्का। अनि 50 रुपियाँ भए पनि बचाउँ भनेर नि हतार यहाँ बुहारी थियो तपाईँको होइन, आमालाई नभन्नु है भनेर ल अब भनेर नि भेटिहाल्यो नि त त्यो तपाईँले।
अब के गर्नु?
ल भनेपछि बाजेको लागि तपाईँ पनि अभियानमा जुट्नुहुन्छ नि होइन।
ल एकदम स्योर,
ल ठिक छ, बाजेको लागि तपाईँ पनि अभियानमा आउनु पर्यो। आउनु सक्नु भएन भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु पर्यो।
एकदम सर स्योर हो एकदम।
बास बास है सिउरो। झन्डै आज चोर त पक्रिहाल्यो नि होइन।
अब कहिले नचोर्ने मान्छे त पक्रा खाइहाल्छ नि। सधैँ चोरिराख्नेलाई चाहिँ पक्रिनु सकिँदैन होइन।
हामी कहिलेकाहीँ यसो चोर्नेलाई चाहिँ पक्रिहाल्छ।
चोर्नेलाई चाहिँ होइन, ल त है साथीभाइ, आज चाहिँ मैले चाहिँ साइकल पङ्चर भयो, पैसा यसो बाजे घरको यसो अलिअलि उठाउनु पर्यो भनेर हिँडिरहेको छु अभियान होइन। दुई तिन ठाउँबाट यसो उठाउनु त उठाएको छु, तर भिडियो चाहिँ नगरिदिनु प्लिज, भिडियो चाहिँ नगरिदिनु भन्नुभएको छ उहाँले होइन। त्यो त पछि तपाईँले देखिहाल्नुहुन्छ, सुनिहाल्नुहुन्छ। अनि एकदम हतार भएको कारणले चाहिँ यो साइकल चाहिँ पङ्चर छ, आफै बनाएर भए पनि लानु पर्यो भनेर हतार भएको। अनि मान्छे घरको धनी छैन, ए जेसुकै होस् भनेर कालै निलै छ, जेसुकै होस् भनेर हतार हतार बनाउनु थालेको। 50 रुपियाँ भए पनि बाँच्छ पो। यो 50 उहाँलाई तिर्ने 50 रुपियाँ त म बाजेको सहयोगमा हाल्छु भनेर चोर्ने अभियान गर्दै गरेको, उसको धनी आइपुगेर गाल परियो होइन। ठिकै छ, यसमा उहाँले पनि खासै त्यस्तो नराम्रो भन्नुभएको छैन, तर पनि उहाँले पनि बाजेको लागि सहयोग गर्छु भन्नुभएको छ। एकदम खुसी लाग्यो। ल त साथीभाइ हो, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला। जतिजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। कमेन्ट बक्स खुल्ला छ, आफ्ना प्रतिक्रियाहरू ट्याङ्गै लेख्नुहोला। हस् त, बाई बाई।